नमस्कार, स्वागत छ दर्शकवृन्द यहाँहरूलाई कार्यक्रम इस्यु अफ the डेमा। म Rohan Shrestha. Issue of the डेको आजको यस श्रृङ्खलामा हामी मुलुकको समसामयिक राजनीतिक विषयवस्तुमा केन्द्रित बन्दैछौँ। त्यसको लागि आज हामीसँग राप्रपाका नेता ध्रुव प्रधान हुनुहुन्छ। स्वागत छ ध्रुव सर यहाँलाई।
धन्यवाद।
ध्रुव सर, अब यति बेला चाहिँ राजनीति जल्दोबल्दो अवस्थामा चाहिँ पुगेको अवस्था रहिरहेको छ। तपाईँहरू अब प्रचण्ड र त्यस्तै गरेर माधव कुमार नेपालसँग मिलेर एक भएर चाहिँ मोर्चा जस्तो बनाएर अगाडि बढ्नु भएको छ। विपक्षी प्रतिपक्षी दलको चाहिँ बैठक पनि भर्खरै मात्रै बस्यो। केपी ओली नेतृत्वको सरकारले के त्यस्तो डेलिभर गर्न सकेन जसको कारणले गर्दाखेरि चाहिँ राप्रपा, प्रचण्ड, माधव लगायतका राजनीतिक दलहरू चाहिँ एकै ठाउँमा उभिनु पर्यो?
यो चाहिँ सबै इस्युजहरू जसमा हामी सहमति भएका छौँ, प्रतिपक्ष दलमा रहेकाहरू बसेका छौँ, तर यो सबै इस्युजहरू हाम्रा इस्युजहरू होइनन्। तर केही यस्ता कुराहरू हुन्छन् जसलाई सरकारले डेलिभर गर्ने कुरा र प्रतिपक्षसँग गर्नुपर्ने व्यवहारहरू अत्यन्त दुराशयपूर्ण नै देखियो। त्यसले गर्दाखेरि बाध्यात्मक अवस्था के हुन्छ भने प्रतिपक्षहरू एकताबद्ध हुन जाने अवस्थाहरू हुन्छ। यद्यपि यो कुरो सधैँभरि राप्रपाको चाहना चाहिँ होइन, किनकि हाम्रो फरक फरक कुरा छन्, फरक सोच छ, फरक ढङ्गले हामी अगाडि बढिरहेको अवस्थाहरू छन्, हाम्रा मुद्दाहरू फरक छन्।
एजेन्डाहरू नै अलग अलग छन् नि, होइन?
तर अहिले आइपुग्दाखेरि अब उद्देश्य के देखियो भनेदेखि सत्तामा कसरी टिकिराख्ने र अरू प्रतिपक्षलाई कमजोर कसरी बनाउने र सबै कुरो आफै आर्जन गर्ने। मलाई लाग्छ यत्रो वर्षसम्म राजनीति गरेकाहरू अहिले जनताले ठुलो पार्टी बनाइदिएकाहरूले प्रजातान्त्रिक अभ्यास गर्दाखेरि डेमोक्रेटिक एक्सर्साइज गर्ने क्रममा कम्तीमा रियल डेमोक्रेटिक भ्यालुजहरूको बारेमा बुझाए जस्तो अहिले देखिँदैन। 2/3 मेजोरिटी भएको कुरोहरूलाई जहिले पनि बिर्सिने, किनभनेदेखि आफ्नो पार्टीभित्र मतैक्यता पनि छैन र त्यो कुरो कसले मान्दैन भन्ने शङ्का पनि रहे। आफूभित्रकै शङ्काले गर्दाखेरि प्रतिपक्षसँग त्यो ढङ्गको व्यवहार गर्दाखेरि यसलाई चाहिँ कमजोर कसरी बनाउने जुन गर्दाखेरि अलि असमञ्जसको स्थिति देशभरि परिरहेको छ।
हो हो हो।
त्यो असमञ्जसले गर्दाखेरि अब सबै जनता चाहिँ अब दोधारमा परेको जस्तो अनुभूति हुन्छ। अनि मुलुक चलेन, कहीँ पुगेन, केही भइरहेको छैन भन्ने खालका अन्तिम दोषारोपण गर्ने ठाउँ त सरकारै हो। सरकारका प्रमुख प्रधानमन्त्री जसले क्याबिनेटको नेतृत्व गर्नुहुन्छ उहाँलाई नै हुन जान्छ। त्यसकारण यो अवस्था अहिले सिर्जना गरेको कारणले गर्दाखेरि यो सिर्जना कसरी भयो, दललाई किन फुटाइयो भन्नेबाटै प्रारम्भ हुन्छ। दल फुटाउने क्रम मधेसवादी दलको जसपाबाट प्रारम्भ भयो। अब त्यो कुरो र अरूलाई सर्ला भन्ने सशङ्कित हुनुपर्ने निश्चित रूपमा कुराहरू छन्। सबै खुस छैनन्, अब फुटेर गएकाहरू आफै गएका हुन् भन्ने खालको कुरो पनि होइन। त्यसकारण यो प्रवृत्ति जुन छ बिचमा आइसकेर त्यो कुरो अभ्यास गर्ने
दल फुटाउनु नै एउटा त्यो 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 विषयलाई नै एउटा चाहिँ प्रमुख एजेन्डाको रूपमा चाहिँ राखिएको हो कि के हो? अब यदि दल फुटाउने नै कुरा गर्ने हो भनेदेखि चाहिँ के भनिरहेको छ त सत्तापक्षले भनेदेखि आफ्नो राजनीतिक दललाई चाहिँ राम्रोसँग बनाउनु छैन अनि त्यसपछि चाहिँ दल फुटायो भन्ने चाहिँ हामीमाथि चाहिँ आरोप लाग्छ भन्ने किसिमका चाहिँ उहाँहरूको बुझाइरहेको छ। सरसर्ती हेर्ने हो भने त त्यो पनि हो नि त। पहिला त आफ्नो थैली चाहिँ बलियो गरेर राख्नु पर्यो, आफ्नो चाहिँ राम्रो बनाउनु पर्यो, त्यो चाहिँ नगर्ने अनि डढाडरको भरमा दल फुटाउने कुरा गर्यो भने त्यसलाई त्यसरी बुझ्न सकिएला कि नसकिएला?
होइन। त्यसलाई अलिकति त्यसरी भन्न किन मिलेन भनेदेखि अहिले हाम्रो जुन प्रवृत्तिहरू छ, मानसिकताहरू जुन छन्, पार्टीलाई प्रतिनिधित्व गरेर अहिले इलेक्सनलाई सामना गरेर आएका छौँ, जितेर आएका छौँ, कुनै पनि तवरले सदनमा प्रस्तुत भइरहेका छौँ, त्यसको हैसियत फरक ढङ्गको रहेको छ। त्यसमा विगतका अभ्यासहरू जुन छन्, विगतमा भएका अभ्यासहरू त्यो नहोस् भनेर विभिन्न प्रयासहरू भएको अवस्थाहरू छन्। त्यसकारण चाहिँ त्यो अभ्यास अहिले पनि आउन सक्छ भन्ने खालको कुराहरू भइरहेकोले यो प्रत्यक्ष रूपमा देखियो, अस्तिको दिनमा देखियो र अबको दिनमा देखिने गरी जुन अध्यादेशका प्रारम्भ गर्ने प्रयासहरू भएका छन्,
अब त्यो अध्यादेशलाई हेर्ने हो भने त फेरि राजनीतिक दलसँग सम्बन्धित अध्यादेश त छैन त्यसमा, होइन? अब नर्मल तपाईँको चाहिँ भूमि सम्बन्धी अध्यादेश लगायतका अध्यादेशहरू नै छन्।
हो त्योहरू छन्। तर मूलभूत कुरो के आयो भनेदेखि त्यहीँबाट सुरु भयो। पहिले पनि हामीले गएर संयुक्त रूपमा गएर प्रधानमन्त्रीलाई ज्ञापन पत्र दिएका हौँ, किन यस लाइनमा गयो भने हामी संयुक्त रूपमा विरोधमा जानुपर्ने कुरा हुन्छ। त्यो अन्ततः त्यो मार कसलाई पर्छ भने देशलाई पर्छ, जनतालाई पर्छ। जनतामा विकासका कुराहरू कुनै हुन सक्ने अवस्थाहरू हुन्छन्, सेवाग्राहीहरू सेवा प्राप्त गर्न सक्ने अवस्थामा रहँदैन, यी सब कुराहरू हुन्छन्। त्यसकारण चाहिँ अहिलेको जुन अध्यादेश ल्याउने कुराहरू गरिएको छ, मैले यो छोटो बाटो पनि छ ल्याउने, आफ्नै सरकार छ, 2/3 कम्तीमा बहुमतको सरकार छ, सदनमा पनि त्यही हुने अवस्थाहरू भइसके पछाडि त सजिलो बाटो अख्तियार गर्दा पनि हुन्थ्यो। त्यसलाई छोटो बाटो पनि छ, सबै कुरा लगेर समितिमा छलफल गरेर गर्नुपर्ने अवस्था पनि छैन, त्यसलाई चाहिँ सिधै पनि गर्न सकिने अवस्थाहरू हुन्छन्, छोटो बाटो पनि छन्। त्यो नगरिकन यो अभ्यास गर्दाखेरि अलिकति यो सशङ्कित अब सरकार निरङ्कुशतातिर लम्किया हो कि भन्ने खालको चाहिँ जुन प्र्याक्टिसबाट विगतका दिनहरूमा तात्कालीन सरकारहरूले लान्छित गर्ने कुराहरू गरियो, अहिलेको अभ्यास पनि त्यस्तै गरेर जाँदै गर्दाखेरि चाहिँ शङ्का गर्ने पनि धेरै ठाउँहरू रहेको छ अहिले।
सशङ्कित हुने अवस्था त्यहाँ सृजना भयो। त्यही त, अब संसद चाहिँ दोस्रो तपाईँको चाहिँ अधिवेशनको लागि आह्वान भइरहेको अवस्था रहेको छ, यद्यपि त्यसको लागि चाहिँ टुङ्गो भइरहेको अवस्था रहेको छैन। अब माघको फर्स्ट विकतिर बस्ने भन्ने कुराहरू गरिएको थियो, अब धकेल्दै धकेल्दै अब माघ भर्खर मात्रै महेश बर्तौलाले चाहिँ 18 देखि 20 गतेभित्र बस्ने भन्ने किसिमका चाहिँ कुराहरू आइरहेको छ। हिउँदे अधिवेशनका कुराहरू गर्ने हो भनेदेखि होइन, यो धकेल्दै लानुको पछाडि पनि के सशङ्कित हुने ठाउँ त्यसरी पनि सृजना गरेको हो कि, अथवा केपी ओलीले गर्न चाहिँ के चाहिरहेको छन् जसको कारणले गर्दाखेरि चाहिँ यति धेरै डरको अवस्था सृजना भइरहेको छ। अब अध्यादेशकै कुरा गर्ने हो भने पनि भर्खरै मात्रै तपाईँले केपी ओलीको स्टेटमेन्ट पनि सुन्नुभयो, प्रधानमन्त्रीको स्टेटमेन्ट सुनिहाल्नुभयो होइन। संसद बस्नको लागि 15-20 दिन लाग्छ, त्यति बेलासम्म चाहिँ यो कुनै पनि चिज चाहिँ सरकार रोकिन्न, काम गर्नको लागि अध्यादेश ल्याएको, काम नगर्नको लागि अध्यादेश ल्याएको होइन। कति कुराहरू फुकाउनु पर्ने थियो गाँठो, त्यही कारणले गर्दा अध्यादेश ल्याएको हो। 15-20 दिनमा त बसिहाल्छ, त्यसपछि फेरि छलफल हुन्छ अनि फेरि अगाडि बढ्छ। किन यति धेरै चाहिँ रडाको गर्नु पर्यो भन्ने किसिमको स्टेटमेन्ट उहाँले दिनुभइरहेको अवस्था रहेको छ। मैले आजकै कुरा गरेँ, आज मात्रै महेश बर्तौलाले चाहिँ 18 गतेदेखि 20 गतेसम्ममा चाहिँ संसद बस्छ भने तपाईँहरू विशेष अधिवेशनको कुरा माग गरिरहनु भएको छ प्रतिपक्षी दल, यतातिर उसले चाहिँ 18देखि 20 गतेभित्र बस्छ भन्ने किसिमका कुराहरू आइरहेको छ। पछि के हो त यो भन्ने कुरा, के किन यसरी अगाडि बढिरहेको छ?
अब यो विश्वासको सङ्कट देखियो, विश्वासको सङ्कट आफैमा देखिएको छ। मलाई लाग्छ हामीले त अब राष्ट्रिय प्रजातन्त्र पार्टीको हिसाबले हामीले भन्दाखेरि त हामीले त यो कन्स्ट्रक्टिभ जुन पनि कुराहरू आउँदाखेरि सरकारले ल्याएको कुरो प्रतिपक्षमा रहँदाखेरि पनि हामी समर्थन गर्छौँ भनेकै छौँ। त्यस कारण चाहिँ अब हिम्मतका साथ अगाडि बढे हुन्छ भन्ने कुरो हाम्रो भनाइ हो। तर अब यो हिम्मत किन भइरहेको छैन भन्न शङ्का लागेको कुरो। अब हिम्मत किन, अब जुन एउटा आइडेन्टिटी नेपालीले लिएको थियो विश्वभरिमा कि यो चाहिँ इमान्दार छ है, इमान्दार छ, वचनबद्ध छ, होइन, धोका दिँदैन आदिको कुरा गर्दाखेरि हामी त ढटुवामा पऱ्यौँ। अब राष्ट्रिय रूपमा ढाँटमा किन पऱ्यौँ भनेदेखि हामीलाई त अब उत्तरले पनि, छिमेकीले पनि, अरू अरू चाहिँ दक्षिणले पनि, छिमेकीले पनि विश्वास नगर्ने कुरा भएपछि हामी राजनैतिक तवरले डिप्लोमेटिक ढङ्गले चाहिँ हामी सक्षम र सफल भएको मान्न अवस्थाहरू छैनन्।
विश्वास नगर्ने अवस्था
त्यसलाई अब त्यो अवस्था सिर्जना भइराख्दाखेरि अबका दिनहरूमा पनि आफूलाई मुलुकलाई दह्रो ढङ्गले अगाडि बढाइराख्नको लागि केही कुरोले छेकेको छैन। अब कसैले कसैलाई केही गरेन भन्ने त्यही मुलुक त चल्न पर्यो, त्यो चल्नको लागि अब कुन ढङ्गले अगाडि बढ्नुपर्छ भन्ने कुरो रणनीतिहरू तयार गरेर जान पर्ने कुरा अवस्थाहरूमा यस्तै कुराहरूमा अविश्वासको कुरो, सङ्कटका कुराहरू मात्रै अगाडि कुरो ल्याइराख्दाखेरि जनताले विश्वास गर्न सकेका छैनन्। सहकारीकै अवस्थाका कुरा गर्दाखेरि आधारभूत कुराहरू पनि गर्न सकेको अवस्था किन भएन? म स्वयं पनि त्यस समितिमा रहेँ र जुन कुरो हामीले सल्लाहको रूपमा दियौँ त्यो कुरो चाहिँ अब ग्रहण गरेको जस्तो देखिएन।
भन्नाले कस्तो किसिमको चाहिँ सहकारीकै विषयमा कस्तो किसिमको सल्लाह चाहिँ दियो जुन चाहिँ ग्रहण गर्न सकिएन यो सरकारले?
सामान्य कुरो के थियो भनेदेखि हामीले जुन कम्तीमा भएको, कम्तीमा जुन छ थोरै रकम भएका जुन बचतकर्ताहरू छन् त्यसको रकम फिर्ता गर्नको लागि प्रत्येक सहकारीका सञ्चालकहरूको जुन अहिले रोक्का भएको अवस्थाका सम्पत्तिहरू छन् त्यसको अगेन्स्टमा सरकारले बन्ड इस्यु गरेर कुनै तवरले सरकारको लगानी हुनुपर्ने अवस्था पनि छैन, त्यो ढङ्गले त्यसलाई चाहिँ समाधान गर्दै अगाडि जानुपर्छ भन्ने खालको सामान्य कुराहरू थियो।
पानी लिनुभयो पनि हुन्छ।
त्यसलाई त्यो कुराहरू समाधान गर्नको लागि अगाडि बढेको पटक्कै देखिएन। त्यस कारण चाहिँ समितिहरू बन्छन्, आयोगहरू बन्छन्, रिपोर्टहरू आउँछन्, त्यसलाई गरिएन भनेदेखि सबैको उपादेयता रहँदैन।
अब अहिले सरकारको कुरा गर्ने, कृपया पानी लिनुभए पनि हुन्छ। अहिले अब सरकारको कुरा गर्ने हो भने तपाईँले सहकारीकै कुरा उठाउँदाखेरि होइन, रवि लामिछाने जस्तो हिसाबले चाहिँ पकडा परेको अवस्था चाहिँ रहेको छ। यसलाई त उसले त मेजर उपलब्धिको रूपमा चाहिँ व्याख्या गरिरहेको अवस्था रहेको छ। किन त भन्दाखेरि चाहिँ यसरी चाहिँ हामीले चाहिँ जनताप्रति उत्तरदायित्व निर्वाह गर्न खोजिरहेका छौँ भनेर। अब एउटा तपाईँहरूको नै अस्तिकै मिटिङको, प्रतिपक्षी दलहरूको मिटिङकै कुरा गर्ने हो भनेदेखि एउटा प्रमुख एजेन्डाको रूपमा चाहिँ राजनीतिकरण गरी यो विषयलाई भन्ने किसिमको एउटा चाहिँ तपाईँहरूले मोटामोटी अन्डरस्ट्यान्डिङ गर्नुभएको अवस्था रहेको छ। उता उसले त्यसलाई नै मेजर उपलब्धिको रूपमा व्याख्या गर्ने, यतातिर चाहिँ तपाईँहरूले चाहिँ फेरि गलत नजिर स्थापना गर्न खोज्यो भन्ने किसिमको चाहिँ व्याख्या गर्ने। यसलाई थोरै व्याख्या गरौँ न, किन यस्तो अवस्था सृजना भइरहेको छ अथवा तपाईँहरूले भन्न खोजिराख्नु भएको कुरा के हो?
मूल कुरो होइन, हामीले त मूल त के भन्यो भनेदेखि यो चाहिँ आर्थिक रूपमा संलग्न भएको एकअर्काको विश्वासबाट साझेदारीको रूपमा सहकारी जुन चाहिँ संस्थाहरू चलेका छन् त्यसलाई त सहमतीय ढङ्गले चाहिँ एउटा समाधान गर्ने कुरा हो है। तर यो समाधान नगरेर प्रहरी कारबाही गरेर कारबाहीको रूपमा लगेर थुनछेक गरिदिइसकेपछि अदालती कारबाही गरिसके पछाडि त झन् त्यो कहिले पनि समाधान नहुने कुराहरू यसमा हामीले देख्यौँ है, नहुने कुरा देखेका छौँ। त्यस कारण यो मुद्दाभित्र यो मुद्दाको कारबाही गर्दाखेरि
उहाँहरू विरुद्ध त जाहेरी नै छ नि त।
होइन, जाहेरीको कारबाही गर्ने कुरो हुन्छ, तर सबैलाई लगेर चाहिँ जाहेरी पर्छ। अब विभिन्न केसहरू इस्युजहरू बनाएर त्यहाँ जाहेरीहरू आउँछन्। त्यो बनाएर जाहेरी आउँदाखेरि त्यसलाई कारबाहीकै रूपमा अगाडि बढाइदिइहाल्ने भयो भने त आफ्नो कुरो पन्छाएको कुरा भयो नि। जुन चाहिँ थुप्रै निकायहरू बनेका छन्, नियामक निकायहरू बनेका छन्, तर उसले नियमन नगर्ने कुरा भनेका छन्। यस्तो अब मैले त्यसलाई विशेष रूपमा व्याख्या गर्दाखेरि के भन्छु भने यो वास्तविक रूपमा देशको अर्थतन्त्रलाई जुन तेस्रो खम्बाको रूपमा पिलरको रूपमा यसलाई सहकारीलाई पनि ल्याइयो, त्यो नियतवश देशको अर्थतन्त्रलाई धाराशाही बनाउने हिसाबमा ल्याइयो भन्ने खालको प्रश्न मैले धेरै पटक त्यहाँ उठाएँ। किनभनेदेखि नियामक निकायहरू नबनिकन, कसैको ग्यारेन्टर नबसिकन, कसैले म हेर्छु नभनिकन 753 ठाउँमा चाहिँ दर्ता गर्ने जुन चाहिँ खुला गरियो, दर्ताको गर्ने खुला गरियो सहकारीहरू। र त्यस पछाडि जुन किसिमले त्यहाँको कार्य प्रचलनमा ल्याइयो कि जति रकम पनि राख्नुहुन्छ भन्ने खालको कुरो राखिएपछि त के भने सबै रकम चाहिँ सबै बाँकी रहेको जति पनि रकम छन् त्यहीँ गएर गए। अब यो इलिगल छ, उसले क्लेम गर्न सक्दैन भन्ने खालको हुने भएपछि सहकारीका सञ्चालकहरूले त्यसलाई दुरुपयोग गर्ने स्वाभाविक हो। त्यसमा पनि धेरैजसो धेरै पार्टीका नेतृत्व नेताहरू पनि त्यसमा आशीर्वाद प्राप्त भयो भन्ने खालका कुराहरू त्यतिखेर कुरो आयो। त्यस कारण चाहिँ यी सबै कुरो अहिले जीबी राईको कुरो मात्रै होइन, त्योभन्दा अगाडिको जुन चाहिँ जीबी राई त पछि इम्प्लोइ भएर पछाडि गर्दै आएर अनेक ढङ्गले चाहिँ त्यो इन्भल्भ भएको मान्छे हो। त्यसभन्दा अगाडिका इस्युजहरूमा जुन चाहिँ आएका छन् नि तिनीहरूमा पनि थुप्रै त्यस किसिमको व्यतिथिहरू भएको अवस्थाहरू हुँदाहुँदै पनि राष्ट्र ब्याङ्कले फ्याट्ट आफ्नो हात झिकिदियो, उसले मोनिटर नगर्ने भन्ने भइसके पछाडि जहाँ रकम बचत हुन्छ, जहाँ लगानी हुन्छ, त्यो ठाउँको जिम्मा नलिने चाहिँ राष्ट्र ब्याङ्कले यो अवस्थालाई अलिक गम्भीर बनाएको कारण त्यतिखेर हामीले दुई पटक राष्ट्र ब्याङ्कका गभर्नरलाई पनि बोलाएर त्यहाँ उहाँसँग हामीले कुरो छलफल गऱ्यौँ कि के प्रयोजनले यस्तो गरिराख्नु भएको छ, त्यसले चाहिँ मुलुकको अर्थतन्त्रले राम्रो दिशातर्फ लग्दैन भन्ने कुरो हो। अब हल्ला चाहिँ ब्याङ्कको पनि गर्न थाले, ब्याङ्कको त्यसपछि यसलाई धान्ने कसरी होइन, आर्थिक ढङ्गले यो देशमाथिको यो आक्रमण हो कि भन्ने शङ्का पनि गर्ने ठाउँहरू मैले धेरै देखिरहेको छु। यो
त्यो भित्रै बसेर चाहिँ तपाईँहरूले काम गरिरहँदाखेरि पनि है। अब यिनै विषयलाई चाहिँ हेर्ने हो भनेदेखि अहिलेको यो जति पनि प्रचण्डले भनिरहेका छन्, माधव कुमार नेपालले भनिरहेका छन्, तपाईँहरूले पनि एउटा किसिमले चाहिँ भनिरहनु भएको छ। अहिले विश्लेषण के पनि हुन्छ भने नि, प्रचण्ड त चाहन्छन् केपी ओली नेतृत्वको सरकार ढलोस्, माधव कुमार नेपाल चाहन्छन् केपी ओली नेतृत्वको सरकार ढलोस्, केही पनि गर्न सकेन भनेर चाहिँ जनतालाई त्यो डेलिभर गर्न चाहन्छ दुईटा राजनैतिक पार्टीहरू। तर राप्रपाको हकमा हेर्ने भनेदेखि त त्यस्तो होइन नि त फेरि, होइन?
कि तपाईँहरूले चाहिँ साँच्चै नै प्रचण्डको चाहना बमोजिम आफूलाई अगाडि बढाउन खोज्नु भएको हो?
त्यो हाम्रो त्यो चाहना त होइन, प्रचण्डको चाहना बमोजिमको उनको पछाडि जाने कुरो हामी होइन। अहिले प्रतिपक्ष दलको प्रमुख दलको नेताको नाताले मिटिङहरूमा हामी सहभागी गरिरहेछौँ। यो चाहिँ हामीले औपचारिकता निर्वाह गरिरहेको कुरा हो, किनकि अब केही इस्युहरूमा, हाम्रो इस्युहरूमा उहाँहरू तरक्क तर्केर जाने, आफ्नो कुरोको लागि हामी पछाडि पछाडि जाने कुरो पनि छैन। त्यो इस्युको लागि हाम्रो कुरो होइन र हामीले यो सरकार हटोस्, केपी प्रधानमन्त्री हटुन् र अर्को बनुन् भन्ने चाहना पनि हाम्रो छैन। यो सरकार जुन कुनको आफ्नो सहमति भएछ त्यो सहमति भएर अगाडि जाओस्।
त्यो भनेको चाहिँ के हो? उनीहरूको चाहिँ जुन हिसाबले नेपाली कङ्ग्रेस र एमालेको सहमति संविधान संशोधनको एउटा मेजर मुद्दामा चाहिँ रहेको थियो, सुशासन दिन्छु भनेर रहेको थियो, सुशासन दिन असफल भयो, संविधान संशोधन 87मा धकेलियो।
हो हो
यति मूल एजेन्डाको रूपमा तपाईँहरू चाहिँ ले केपी प्रचण्ड र माधव कुमार नेपाललाई साथ दिनुभएको हो
हो, त्यसकारण यतिको लागि उहाँलाई साथ दिएको होइन, प्रतिपक्षको नाताले हामी साथमा बसेका छौँ। मूल कुरो के हो भनेदेखि संविधान संशोधन भनिसकेपछि हामी अलिकति हौसिया थियौँ। किन हौसिया थियौँ भनेदेखि यो संविधानले सबै कुरो समेटेको छैन। हाम्रो इस्युको कुरो मात्रै हामी गरेका छैनौँ। हिन्दू राष्ट्र हुनुपर्छ भन्ने कुरो नै हुनुपर्छ भन्ने पनि भनेका छैनौँ। राज संस्थालाई पुनर्बहाली गर्नुपर्छ पनि भनेका छैनौँ। तर त्यत्रा थुप्रै इस्युहरू छन् जसको कारणले यही संविधानले मुलुकका ती जनताको इच्छा आकाङ्क्षाहरूलाई डेलिभर गर्न सक्दैन भन्ने खालको कुरो भएकोले ल कम्तीमा चाहिँ सरकारले यो इस्यु लिएर र एकमत भएको छ भनेर हामी हौसिएर बधाई दिन पनि गयौँ। सरकारमा जान्छौँ, सहभागी हुन्छौँ भनेर गएको पनि होइनौँ। र हाम्रो अझसम्म पनि भनाइ के छ भने उहाँहरूले आफ्नो जुन बाचा गरेर एकता गर्नुभएको छ त्यसमा केन्द्रित रहनु होस् भन्ने खालको कुरो नै हो।
भन्नाले संविधान संशोधनको जुन एजेन्डा लिएर जानुभएको छ त्यो चाहिँ हुनु पर्यो भन्ने कुरा तपाईँहरूको बुझाइ होइन।
हो
केपी शर्मा ओलीले 87को कुरा गरिदिनु भयो, यो 87को अर्थ के के हो? यो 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 अन्तर्य चाहिँ के हो?
अब
यो के चलिरहेको छ केपी शर्मा ओलीको दिमागमा भन्ने कुरा के?
उहाँले अब प्रधानमन्त्रीले अब 3 करोड नेपालीको आँखाबाट पनि हेर्नुहुन्छ भन्ने हामीले सोचेका हौँ होइन। तर उनको दिव्य दृष्टि कहाँ छ भन्ने कुरो भन्न गाह्रो छ, किनकि उनको भनाइअनुसार मात्रै हुने कुरो पनि होइन होइन। जनताले चाहँदाखेरि जे कुरा पनि हुनसक्छ भन्ने कुरा हो। अब जनता नै यतिखेर के अन्यलमा भयो भनेदेखि नेपाली काङ्ग्रेस चुपचाप बसेका छन्, नेतृत्व तह एकदमै चुपचाप बसेर बसेका छन्।
प्रश्नै नउठाउनेसम्मका त्यो कुराहरू भइसक्यो नि। शेरबहादुर देउवाले त आफ्नो मन्त्रीहरूलाई बोलाएर भनी पनि सक्नु भएको छैन केपी ओलीले जे गरेको छ ठिक गरेको छ भन्ने चाहिँ।
हुँदा हुँदा ठिक गरेछ पनि भन्दै जाने, अनि राष्ट्रपतिले पनि एकछिन थामे जस्तो गर्ने, अध्यादेशमा चाहिँ लालमोहर ठोकिदिइहाल्ने भन्ने खालको कुरो भइसके पछाडि त
पाँचवटा अध्यादेशमा चाहिँ यो जुन भूमि सम्बन्धी अध्यादेश छ त्यो चाहिँ निकै ढिलो गरेर मात्रै यसमा चाहिँ लालमोहर लागेको अवस्था चाहिँ रहेको छ होइन। के कारणले गर्दाखेरि चाहिँ ढिलो भयो? राष्ट्रपतिले किन थामथाम थुमथुम गर्न खोज्नुभयो र के कारणले गर्दाखेरि चाहिँ के त्यस्तो बाध्यता आइलाग्यो फेरि यसलाई चाहिँ अगाडि बढाइयो अध्यादेशलाई?
मलाई लाग्छ यस कुरामा राष्ट्रपतिले आफू पनि एक्सप्लेन गर्नुपर्छ, उहाँले विज्ञप्ति जारी गर्नैपर्छ किन गरियो भन्ने खालको कुरो पनि, किनभनेदेखि उहाँको जिम्मेवारी हो। उनी पनि त्यहाँनिर राष्ट्रपति हुनको लागि मात्रै होइन, उनको जनउत्तरदायी छ। उनले सरकारको यो सम्पत्तिको संरक्षणको जिम्मेवारी, सरकारी सम्पत्तिको संरक्षण सबैको जिम्मेवारी उहाँभित्र पर्छ। त्यसकारण चाहिँ यो कुरामा चाहिँ हनन हुने गरी कुनै कुरो आएको छ भने यसकारण रोकेको थिएँ, यो क्लियर भयो मैले गरेँ भनेर भन्नलाई कुनै आपत्तिको कुरो होइन। अब कहाँबाट अप्रोच भयो, कसरी भयो भन्ने बित्तिकै तुरुन्तै गरेर पठाउनु, अब यो दलको कुरो छ, अब दलले ल्यायो गरेर पठाइदियो भन्दाखेरि त्यहाँको उपादेयता पनि खासै देखिएको छैन।
थप कुराकानी गर्नेछौँ ध्रुव सर, तर एकैछिनको ब्रेकपछि हामी ब्रेकपछि आउँछौँ। ब्रेकपछि पुनः स्वागत छ। आज हामीसँग हुनुहुन्छ ध्रुव प्रधान। पुनः स्वागत छ ध्रुव सर यहाँलाई।
धन्यवाद।
ध्रुव सर, अब यो प्रधानमन्त्रीले किन बोलाउनु भएन त संसद भन्ने एउटा मेजर प्रश्न चाहिँ रहिरहेको छ, किन धकेलिरहेको अवस्था रहेको छ? तपाईँहरूको रेटिङ के हो?
अब उठ्ने प्रश्नहरूको सबै जवाफ दिन पनि गाह्रो होला र फेरि सदनको जुन चाहिँ लाई दिनेको जुन खुराकहरू हुन्, विधेयकहरू कति पास भएर पारित गर्नको लागि पुगेको छैन भन्ने अहिले तात्कालीन अवस्थामा सभामुखले चाहिँ त्यही कुरा भन्नुभयो कि समितिहरूको कार्यलाई अलिक एक्सपेडाइट गर्नु पर्यो भन्ने कुरा गर्नुभयो।
त्यो हुन सक्ने मैले चाहिँ गर्छु। र यो कुरो जुन कुरो उहाँले पहिल्यै डिक्लेयर के गरिदिनु भयो भनेदेखि चाइनाबाट फर्केर आउने बित्तिकै यति दिनभित्र म चाहिँ इन्डियाको भ्रमण गर्छु, भारतको भ्रमण गर्छु भन्ने खालको कुरा पनि प्रश्नको रूपमा आयो र पछि त्यो सम्भव हुन सकेन। यद्यपि त्यो गर्न आवश्यक थिएन, भ्रमण गर्ने नगर्ने भन्ने खालको आफ्नो देशमा रहने कुरो हो, देशको इस्युहरू यहाँ छन्, अरू डिप्लोमेटिक मिसनहरूले काम गरिरहेकै छन्, गर्थे। तर यस्तो भन्दै जाँदाखेरि आफू धेरै हल्का भइन्छ र यो कुरो अरू कुरो त्यहाँ गएर गरिएका जुन चाहिँ सम्झौताहरू छन् त्यसलाई सदनमा गएर क्लियर गर्नुपर्छ र आफ्नो स्टेटमेन्ट दिनुपर्छ। जुन कुरो कुनै पनि सम्झौता गर्दिनँ भनेर कमिटमेन्ट गरेर जाने र के के कुरा गरेर आयो भनेदेखि आफ्नो आफ्नो क्षेत्रलाई बलियो बनाउने हिसाबले आफ्नो आफ्नो पार्टीको एजेन्डा अनुसारका सम्झौताहरू गरेर आएकोहरू चाहिँ पब्लिक भएको छ। यद्यपि उहाँले चाहिँ पक्कै सदनमा चाहिँ यो कुरो दिनुपर्ने होला भन्ने त्यो कुराले सामना गर्नुपर्छ भन्ने हिसाब पनि कुराहरू हुन आउँछ। अहिलेको विद्यमान परिस्थितिमा जुन घटनाक्रमहरू अगाडि बढेका छन्, आएका छन्, जुन असन्तुष्टि जनतामा व्याप्त भएको अवस्था छ, जुन किसिमले उहाँमाथि चार्जहरू लगाइरहेका कुरा छ, त्यसलाई स्पष्ट गर्नको लागि तयारी पनि होला। त्यो तयारी गर्ने क्रममा केही समय लिइराख्नु भएको हो।
भन्नाले संसदमा उठ्ने अझ भनौँ जनताको प्रश्न चाहिँ फेस गर्न चाहिरहेका छैनन् प्रधानमन्त्री भनेर चाहिँ बुझौँ भन्ने कुरा हो।
त्यो फेस गर्नको लागि तयारी भने मैले भने आफ्नो त्यो तयारी त चाहियो
अब के छ त, अब 18 अथवा 20 गतेतिर बस्छ भनेर त्यो ग्यारेन्टी छ कि अझै धकेलिन सक्छ, अथवा चाहिँ किनभने फेरि 6 महिनाभन्दा क्रस त गर्न पाइँदैन, फेरि
होइन। अब यो कुरो त अहिले अब पहिले त फर्स्ट विक भनेर खबर आएको थियो, माघको फर्स्ट विक भनेर त्यो त गइ नै गयो, सकिहाल्यो।
आथ्यो सकि नै हाल्यो, आज 6 गते भइसक्यो।
अब त्यो बिचमा अलिकति बिदाहरू पर्छन् बिचमा, त्यसले गर्दाखेरि 20 गतेसम्म त्यसै गइहाल्छ। त्यसै थर्ड विकसम्म अपेक्षा गरौँ। अब किनकि अब अझ पनि स्पष्ट रूपमा गर्दा हुन्छ, सल्लाह हुँदै होला आफ्नो चाहिँ सहकार्य जहाँबाट भइरहेछ दलहरूसँग, जसबाट यो चाहिँ कहिले गर्ने भन्ने बारे थर्ड विकमा हुनसक्छ।
अब एउटा तपाईँहरू प्रतिपक्षी दलहरूको चाहिँ एउटा मोटामोटी अन्डरस्ट्यान्डिङ निस्क्यो, त्यो भनेको अब प्रेस विज्ञप्ति मार्फत पनि चाहिँ आम नेपाली जनताले थाहा पाइसकेको विषय रह्यो। त्यतिमा मात्रै सीमित हुन्छ कि अथवा चाहिँ अरू पनि त्यस्ता केही गतिविधिहरू गर्दै हुनुहुन्छ जसको कारणले गर्दाखेरि चाहिँ सरकारलाई अलिकति फोर्स परोस् संसद बोलाउनको लागि, त्यस्तै गरेर चाहिँ यो चाहिँ जथाभावी नगर्नको लागि भनौँ न, अझ तपाईँहरूकै कुरालाई सापट्टि लिने हो भने
मलाई अहिले त के लाग्छ, यो अलिकति पर्याप्त अहिले नै छ। यतिलाई सरकारले गर्ने करिब करिब चाहिँ अब थर्ड विकमा गर्ने कुराहरू आइरहेछन्, त्यति गर्दाखेरि अन्य कुराहरू गर्नुपर्ने अवस्था नआउला। अन्य कुरा गर्न चाहिँ अब यसलाई चाहिँ अब विशेष
अधिवेशनको
गर्ने कुराहरू पनि नआउला, त्यो भइहाल्छ, अथवा अरू त्यसको थप चरणहरू गर्ने कुराहरू पनि नआउला भन्ने लाग्छ। यद्यपि यो सरकार स्मुथली चलाउनको लागि जुन किसिमको प्रयासहरू गर्ने कुराहरू गरिरहेका छैनन्, समस्याहरू आफै समाधान हुँदै जान्छन्, जनताले कराउँदै जान्छन्, पार्टीले बोल्दै जान्छन् र चाहिँ आफू मात्रैलाई फाइदा हुने गरी जुन दलीय सहमति गरेर भागभण्डाको कुरो मैले विवश भएर भन्नुपर्ने कुरा आउँछ। जबसम्म यो भागभण्डाकै कुराहरू गरेर अगाडि बढिन्छ भनेदेखि यसलाई पार्टीलाई पनि किनकि यो उपयोगी हुँदैन र चाहिँ जनताले अवश्य पनि यसलाई राम्रो मान्ने सम्भवै हुन्न। त्यसकारण यसपछिका जुन आन्दोलनको कुरो र चाहिँ अगाडि बढ्छन् त्यसमा यो व्यवस्थाप्रतिको असन्तुष्टि नै रहन्छ भन्ने खालको कुरो हुन जाने कुरा हुन्छन्, जुन कुरो हामीले संविधानले सम्बोधन गर्न सकेन भन्ने कुरो गर्छौँ।
हो, कुनै न कुनै रूपमा त्यो त भइ नै सकेको अवस्था रहेको छ, त्यो असन्तुष्टि देखिसकेको अवस्था रहेको छ।
त्यो कुरो आउन सक्ने।
अब संविधान संशोधन भनेर भने भएदेखि तपाईँहरू अलिकति हौसिनु भएको अवस्था रहेको थियो। अब चाहिँ तपाईँहरूले भनेका एजेन्डाहरूलाई पनि एड्रेस गर्ने दिन आए भनेर अब त्यसलाई फेरि 87सम्म धकेलिदिइसकेपछि चाहिँ अझै पनि के हो कसो हो भन्ने अवस्था चाहिँ सृजना भइरहेको छ। यिनै विषयमा चाहिँ राप्रपा चाहिँ के गरिरहेको छ पछिल्लो समय? अलिकति गुपचुप गुपचुप जस्तो पनि देखिन्छ, सुनिन्छ। अब झन् चुनावको चाहिँ कुरा गर्ने हो भने, बाई इलेक्सनको कुरा गर्ने हो भने, त्यहाँबाट आएको रिजल्टको कुरा गर्ने हो भनेदेखि चाहिँ फेरि जनताको अपेक्षा त फेरि टोटल्ली चेन्ज देखियो होइन, एक्सपेक्टेसन राप्रपासँग लिएर ती कुराहरू, यी यावत कुराहरूलाई मूल्याङ्कन गर्ने हो भनेदेखि चाहिँ सो मूल्याङ्कन राप्रपाले कसरी गरेको छ भन्ने कुरा।
हामीले यी सबै कुरालाई समीक्षा गऱ्यौँ, गहन ढङ्गले समीक्षा गऱ्यौँ।
यसले केले स्थानीय तहको जुन निर्वाचन छ यसले केले प्रभाव गर्छ भने व्यक्ति विशेष र व्यक्तिमा जसले उसले गरिरहेको जुन चाहिँ सर्भिस डेलिभरीहरू छन्, स्थानीय प्रभाव पारेका कुराहरू, सामाजिक सेवाहरू आदिले प्रभावित गर्ने कुराहरू पनि हुँदो रहेछन्। र यी कुनै ठाउँमा जहाँ अहिले इलेक्सनहरू भएको छन् हामीले जितेको ठाउँहरू छैनन् पहिला कुरा, र जितेको ठाउँ पनि होइनन्, र कतिपय ठाउँमा त हामीले उम्मेदवारी दिन सकेका पनि थिएनौँ, जहाँ हामीले अधिकतम ठाउँमा यसपालि हामीले चाहिँ उम्मेदवारी दियौँ र चाहिँ अलिकति थोरै मत केही बढायौँ, हामीले केही मत बढायौँ, त्यो पर्याप्त होइन।
त्यही त
जनताको चाहनाले राप्रपा यति थोरै मत आउँछ राप्रपाको भन्ने कुन अहिले अवश्य पनि हामीप्रति जुन माया गर्ने सबै चाहिँ जनताहरूले त्यति मात्रै कुरो हो।
ले सोधिरहेको प्रश्न हो यो।
अन्यथा चाहिँ अहिलेको जुन स्थानीय तहको जुन इलेक्सनले गर्दाखेरि हाम्रो पार्टी सबैको मूल्याङ्कन त्यसबाट जनताको भरोसा छैन भन्ने खालको कुरो होइन। हामीलाई अझ पनि बढी जनताको विश्वास हामीले जित्दै गएको अनुभूति गरेका छौँ। हाम्रा सबै सङ्गठनहरू सक्रिय भएर जिल्ला स्तरसम्ममा, गाउँ वडासम्ममा हाम्रो सक्रिय रहेका छन् र हामी आफ्नो सङ्गठन विस्तार गर्ने क्रममा क्रियाशील नै छौँ र सानसानो आमसभाहरू गर्ने क्रममा छौँ। आन्दोलनकै रूपमा हामी अहिले तत्कालै अगाडि बढाइसकेको किन छैनौँ भनेदेखि अहिलेको जुन वातावरण, अहिलेको अवस्था, यसले मुलुकको अवस्थालाई अझ पनि राप्रपाको कारणले बिग्रियो भन्ने खालको नभएकोले हामी अलिक सशङ्कित र संयमित भएर अगाडि बढिरहेको अवस्था चाहिँ हो। त्यसले गर्दाखेरि के लाग्यो भने राप्रपाले केही गरिरहेको छैन भन्ने खालको कुरो अनुभूति हुन सक्ने अवस्था चाहिँ रहेछ।
त्यही त प्रेजेन्स देखिएन राप्रपा भन्ने किसिमका कुराहरू पनि आइरहेका छन् कि यति बेला चाहिँ होइन, जति जुन हिसाबले चाहिँ नेपाली जनताले साथ सहयोग गरेको थियो राप्रपालाई त्यो हिसाबले चाहिँ देखिएन भन्ने किसिमका कुराहरू आइरहेको छ।
हो।
त्यही भएर चाहिँ विगत जस्तै राप्रपाले चाहिँ एजेन्डा बिर्सिन पो थाले कि भन्ने प्रश्न पनि लागेको हो।
हामीलाई त त्यो एजेन्डा बिर्सने हामीलाई छुट छैन, किनकि जुन एजेन्डा हामीले लिएर हिँड्यौँ त्यो अवश्य यसको पुरा भयो अवधि भन्ने कुरा पनि होइन र हामीले यस्तो ठाउँमा जान पनि चाहँदैनौँ जहाँबाट यो एजेन्डाको मूल्य मान्यता नै सकियोस् भन्न जान पनि चाहेका छैनौँ।
त्यो पनि होइन होइन
यसलाई निरन्तर हामीले कायम गर्न चाहन्छौँ र प्राप्ति गर्न चाहन्छौँ। यो प्राप्ति हामीले यी सबै दल अहिलेकै सदनबाट पनि हामी प्राप्त हुन सक्छ भनेर सुरुदेखि हामी भनिरहेछौँ, सुरुदेखि भनिरहेछौँ।
लाग्नु भएको थियो। हो हो
किनकि यो करिब करिब अहिले अन्य दलहरूमा पनि यो कुराको आवाज आइरहेछ। यो सङ्घीयता जुन बनायौँ त्यो धेरै धान्न नसकिने हो कि भनेर अबको चर्चाको विषय भएको छ। जुन ज्यादै खर्चिलो भयो त्यसको अल्टिमेट बोझ कसले सहेको छ भने जनताले ट्याक्सेसन मार्फत ऊ गरिब जनतालाई पुगिरहेछ होइन, त्यहीँ तल पुगिरहेको छ। अर्को कुरो अब हाम्रा संस्कारहरू संस्कृतिहरूमाथि जुन किसिमको आक्रमण भइरहेको छ त्यो पनि अब किन हामीले हटायौँ भनेको जवाब छैन। किनभने हामी भन्यौँ तपाईँको त्यो पुलिन्दा खोल्नुहोस् जहाँबाट जनमत गरिएको थियो, जनमत सङ्ग्रह गरिएको थियो, सबैको मत सङ्कलन गरिएको थियो, त्यसलाई हेर्नुहोस्। त्यसमा यदि हिन्दू राष्ट्र नचाहनेहरूको बाहुल्यता छ भने हामी त्यसको कुराहरूलाई हामीले ग्रहण गर्न सक्छौँ र राज संस्थाको बारे पनि केही रहेछ भने त्यो पनि भनौँ, तर त्यो तयार छैन।
मनन गर्छौँ।
तयार नहुँदाखेरि हामीले गल्ती गऱ्यौँ भन्ने महसुस भइरहेछ। जुन किसिमको मूल्य मान्यता, जुन किसिमको सम्मानित नेपालको अवस्था थियो त्यो क्रमिक रूपमा घट्दो छ भन्ने कुरा प्रत्येक नेपालीले महसुस गर्दाखेरि राजनीतिमा लागेका प्रत्येक दलले पनि त्यो फिल गरिरहेको अवस्था हो।
त्यही त
त्यसकारण यी सबैलाई प्राप्तिको लागि एउटा सामूहिक एउटा वातावरण बन्छ अन्ततोगत्वा भन्ने कुरो हामीले लाग्छ।
अब पछिल्लो समयको चाहिँ भारत जाने कुरालाई नै लिएर हेर्ने हो भने पनि कहाँ लगेर चाहिँ हामीलाई चाहिँ थेचार दियो भन्ने किसिमका कुराहरू पनि आउला होइन। अब विगतमा चाहिँ जुन हिसाबले परराष्ट्र मन्त्री इन्डिया जानु हुँदाखेरि एउटा रेड कार्पेट welcome भएको अवस्था रहेको थियो, त्यसपछि PM China जानुभयो, त्यसपछि फेरि यतातिर चाहिँ परराष्ट्र मन्त्रीले तारमतारको लबिङ गरिरहँदाखेरि पनि उताबाट कुनै कुनै किसिमको चाहिँ ग्रिन सिग्नल उल्टै उल्टै परराष्ट्र मन्त्रीलाई किन भेटेको भनेर चाहिँ स्पष्टीकरण काट्नेसम्मको चाहिँ अवस्था भारतमा चाहिँ सृजना भयो होइन बीजेपीका लिडरमाथि।
हो
भनेपछि यसले चाहिँ नेपालको चाहिँ शान, नेपालको गौरव कहाँ लगेर चाहिँ हामीले राखेका छौँ त भन्ने किसिमको चाहिँ एउटा झल्को चाहिँ पाउँछौँ भन्ने किसिमले पनि बुझ्न सकिएला यो विषयलाई होइन।
हो।
यो अब राप्रपाकै कुरा गर्ने हो भनेदेखि चाहिँ कमल थापासँग चाहिँ भेट, कमल थापासँग चाहिँ मिल्तीका कुराहरू पनि आइरहेको छ होइन, यो चाहिँ खास के हो विषय?
हामीले कुनै दलसँग मेल गर्नुहुन्न भन्ने सोच बनाएका छैनौँ।
कमल थापा त झन् आफ्नै
कमल थापा झन् त कमल थापा आफै जो चाहिँ यो पार्टीको पूर्व अध्यक्षको रूपमा उहाँको तस्बिर हामीले पार्टी अफिसमै राखेका छौँ। त उहाँसँग कुरा गर्न नसकिने कुरो पनि होइन, यो मेलमिलाप हुन नसक्ने कुराहरू पनि छैनन्। तर अब कुरो के आयो भने कहीँ कहीँ कहिलेकाहीँ कुरा आउँछ कि चाहिँ राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले चाहनुभयो भने 3 दिनमा मिल्छ भन्ने खालको कुरो भने मतलब अब उहाँ आउन चाहिराख्नु भएको छ, राजेन्द्रले गरिदिनु पर्यो भन्ने खालको कुरो।
मिल्छ भन्ने स्टेटमेन्ट उहाँको आएको छ, उहाँको भनाइ आएको छ। तर अप्रोच चाहिँ यताबाट गरिदिनु पऱ्यो भन्ने कुरा।
हामी अहिले नजिक छौँ, टाढा छैनौँ, किनकि धेरैजसो कार्यहरू जुन हुँदाखेरि अब त्यो फरक कुरो होइन, एजेन्डा करिब करिब उस्तै छ, मान्छे पनि उही हुन्, करिब करिब उही हुन्, कहिले यता हुन्छन् कहिले उता हुन्छन्, उही उही हुन्। र संयुक्त रूपमा जाँदाखेरि अरू पनि संस्थाहरू छन्।
त्यो मिटिङ पोइन्ट चाहिँ के हुन्छ राप्रपा र राप्रपा नेपाल भनौँ न, कमल थापा र राजेन्द्र लिङ्गदेनको यो भरत मिलापको लागि चाहिँ?
त्यसको लागि समय चाहिँदो रहेछ, केही समय लाग्ला। किनकि समय कस्तो भनेदेखि समय भनेको परिस्थिति पनि हो, परिस्थिति सिर्जना हुन्छ जहाँ सबैले एउटा अध्यक्षले, निर्वाचित अध्यक्षले अध्यक्षको पोजिसनमा रहेर कुरा गर्न चाहन्छ। जो चाहिँ निर्वाचित हुन सकेन त्यो अध्यक्षले होइन अब हामी मिलेर जाउँ भन्दाखेरि उहाँलाई हटाएकै कसले थियो? उहाँ त अहिले पनि केन्द्रीय सदस्यको रूपमा राप्रपामै हुनुहुन्छ भनेपछि हटाएको पनि छैन। उहाँ भोलि ल म चाहिँ राप्रपामा त्यहाँ मिटिङमा आउँछु भन्दाखेरि आउन पाउनुहुन्छ, व्यवस्था छ, हाम्रो उसमै व्यवस्था छ पूर्व अध्यक्षको नाताले। तर तैपनि एउटा वातावरण राम्रो बनोस् र एउटा सबैमा हौसला होस्, सबै मिलेर गयो भनेदेखि त्यसको लागि केही समय लाग्ला। केही समय के लाग्ला?
त्यो भनेको फेरि पावर सेयरिङ पनि हुन्छ कि है, पार्टी पोलिटिक्सभित्रको पावर सेयरिङ, सह अध्यक्ष लगायतका कुराहरू पनि आउन सक्ला नि त, अनेक होला।
त्यो कुरो आउँछ। अब कतिपय कुरा के हुन्छन् भने जब पावर सेयरिङको कुरो, पावरकै कुरो, पदकै कुरो हुन थालेपछि धेरै कुरा बिग्रिन्छन्। यो चाहिँ के हो, हाम्रो मिसन जुन छ, जुन हाम्रो एम्बिसन छ, त्यसलाई प्राप्ति गर्नको लागि हामी साथमा रहौँ भन्ने खालको कुरा हुने बित्तिकै सबै कुरो सजिलो हुन्छ।
हो,
आफै पदमा जाउँ भन्ने खालको कुरो हुन थालेपछि अब त्यहाँ जे पनि गर्न पाइन्छ, त्यहाँ स्वेच्छाचारिताका कुरा सबै कुरा त्यहाँ गर्न पाइँदो रहेछ भन्ने खालको कुरो गलत मेसेज जान सक्ने हुन्छ।
धेरै कुराहरू बिग्रिन्छ।
अहिले हामीले जुन ढङ्गले अगाडि बढिरहेका छौँ, वर्तमान नेतृत्व राजेन्द्र लिङ्गदेनको नेतृत्वमा बढिरहेको छौँ, अलिक देखिएको छैन, अलिकति चहलपहल भएको देखिएको छैन। मिडियाले धेरै जसो त हाम्रो कभरेज पनि हुँदैन, तैपनि जुन ढङ्गले अब सामाजिक सञ्जाललाई हामीले प्रयोग गरेका छौँ त्यसमा अगाडि आइरहेकै छौँ। तैपनि के भयो भनेदेखि अब हाम्रो गति मन्द देखिए तापनि हामी स्टेडी छौँ, राम्रो ढङ्गले अगाडि बढिरहेछौँ। जनतामाथि यो संयमित र चाहिँ अलिकति बलियो ढङ्गले अगाडि बढ्ने पार्टी हो। राष्ट्रवादी चिन्तन यस यी पार्टीसँग छ भन्ने खालको मानसिकता हामीले अब्जर्भ गर्दाखेरि पाउँछौँ। अरू जनताको कुराहरू त कुन ढङ्गले हेरेका छन् त्यो फरक कुरा हुनसक्छ।
अब गिभ एन्ड टेक चाहिँ के रहला त त्यो पोइन्ट कमल थापा र राजेन्द्र लिङ्गदेनको?
मैले भने यो समयको कुरो हो, गिभ एन्ड टेक केही पनि छैन। कमल थापाको अन्तर्गत राजेन्द्र लिङ्गदेन महामन्त्री भएर बसिसक्नु भएको कुरा हो। अर्को निर्वाचनमा राजेन्द्र लिङ्गदेन अध्यक्ष हुनुभयो, उहाँ चाहिँ विजयी हुन सक्नु भएन भनेपछि ठुलो अप्ठ्यारो कुरोहरू छैन। तर यो चाहिँ के भनेदेखि हामी यो मिसनको लागि एक हुँदैछौँ भन्ने खालको कुरो अलि परिपक्व हुनलाई अलिकति केही समय लाग्ला,
समय लाग्छ, समय लाग्छ, व्यक्तिगत स्वार्थ त्याग्नु पर्यो, मुलुकको स्वार्थलाई अगाडि राख्नु पर्यो भन्ने पार्टीमा पनि लागु हुन्छ भन्ने मात्रै कुरा हो है।
त्याग्नु पर्यो, अगाडि राखेर लागु हुन्छ, त्यही हो कुरा।
हुन्छ ध्रुव सर, धेरै धेरै धन्यवाद, हाम्रो स्टुडियोमा आइदिनु, विचार राखिदिनु।
हस्, धन्यवाद।
हस् दर्शकहरू हेर्दै रहनुहोला न्यूज 24 टेलिभिजन। नमस्कार।